मन्त्रीको आह्वानमा हिजो सर्वदलीय बैठक ठोस निष्कर्ष बिना नै सकियो। मधेस केन्द्रित दलबाट बैठक बहिष्कार। अखाद्य र कम तौलका वस्तु खुलेआम बिक्री भइरहँदा पनि अनुगमनकारी निकाय मौन, कालोबजारी नियन्त्रणमा आएन। पाल्पाको हुमिनमा आगलागी 8 घर जलेर नष्ट। स्याङ्जामा पनि आगलागी 4 घर जले। कोरियाली भाषा परीक्षाका लागि मुलुकभरबाट 60,500 जनाले आवेदन दिए। युवाप्रति सरकार उदासीन बनेको भन्दै 12 युवा आमरण अनसनमा। र आईसीसीले क्यानलाई प्रतिबन्ध लगाएपछि दुवै पक्ष आरोप प्रत्यारोपमा व्यस्त। नेपाली क्रिकेटलाई असर नपर्ने गरी अघि बढ्न खेल प्रेमीको माग। सगरमाथा समाचारमा स्वागत छ, म गरिमा राणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो आह्वान गर्नुभएको सर्वदलीय बैठकमा मधेसको समस्या, पुनर्निर्माण र बजेट अधिवेशन लगायत विषयमा छलफल भएको छ। बैठकमा मधेस केन्द्रित दलका प्रतिनिधिहरू भने उपस्थित भएनन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी मोर्चाले उठाएका जायज मागहरू वार्ताकै माध्यमबाट समाधान गरिने बताएका छन्। शनिबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा मोर्चासँग वार्ता गर्न सरकार तयार रहेको बताएका हुन्। मधेसको समस्या राष्ट्रको हितलाई सर्वोपरि राखेर नै समाधान खोज्न सकिने प्रधानमन्त्री ओलीको भनाइ थियो। तर मधेस केन्द्रित दलका नेताहरू भने बैठकमा उपस्थित भएनन्। बैठकमा मधेस समस्या, भूकम्पपछिको पुनर्निर्माण र बजेट अधिवेशनबारे छलफल भएको थियो।
अहिले जुन ढङ्गबाट पुनर्निर्माणको काम चलिरहेको छ, 90 सालमा जुद्ध शमशेरले देखाएको तदारुकता पनि अहिलेसम्म देखाउन सकेको छैन। भूकम्प पीडित जनताले असाध्यै दुःख सहेका छन्। एउटा बर्खा उनीहरूले पहिल्यै खेपे, अर्को जाडो उनीहरूले चाहिँ असाध्यै दुःख साथ थुरथुर कामेर व्यतीत गर्नु पर्यो। अब अर्को चाहिँ बर्खा फेरि खेप्नुपर्ने चाहिँ अवस्था आएको छ। अस्थायी टहरोमा बर्खा फेरि गर्दाखेरि कति दुःख हुन्छ भन्न चाहिँ अहिलेको तालले पुनर्निर्माणको काम चलेदेखि धेरै बर्खा धेरै जाडो यसरी मान्छेले व्यतीत गर्नुपर्ने परिस्थिति आउँछ।
होइन, आज प्रधानमन्त्रीले यो सर्वदलीय मिटिङ बोलाउनु भएको रहेछ। तिनवटा विषयमा छलफल गर्न बोलाउनु भएको। एउटा विषय आगामी संसदको अधिवेशन कसरी सञ्चालन गर्ने, कसरी प्रभावकारी बनाउने भन्ने विषय। दोस्रो यो भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको कामलाई कसरी प्रभावकारी बनाउने भन्ने, र तेस्रो कुरा मधेसमा जुन आन्दोलनरत दलहरू यो सङ्घीय गठबन्धनबाट उठाइएका मागहरूको बारेमा कसरी हल गर्ने भन्ने विषयमा सुझाव सङ्कलन गर्न उहाँले बोलाउनु भएको हो। अब सबै र विभिन्न पार्टीका नेताहरूले आफ्नो आफ्नो मत राख्नुभयो।
प्रधानमन्त्री ओलीले पुनर्निर्माणका लागि सबै दलले सामूहिक रूपमा स्वयंसेवक परिचालन गर्नुपर्ने आवश्यकता औँलाएका थिए। शनिबार सिंहदरबारमा बोलाइएको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओलीले दल विशेषले आआफ्नै स्वयंसेवक परिचालन गर्दा समस्या आउन सक्ने भएकाले सबै दलहरूबाट परिचालित हुनुपर्ने धारणा राखेका हुन्। बैठकमा सरकारले संसदको अधिवेशन वैशाख 21 गते आह्वान गरिसकेको र सम्भवतः वैशाख 23 गते सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने जानकारी दिँदै प्रधानमन्त्रीले संसदको प्रभावकारिता मर्यादापूर्वक बढाउन दलहरूलाई आग्रह गरेका छन्। सर्वदलीय बैठकमा सहभागी नेताहरूले प्रधानमन्त्रीले ओलीले राखेको स्वयंसेवक परिचालन प्रस्तावमा सहमति जनाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
सरकारले माग सम्बोधन नगरेपछि 6 महिना लामो नाकाबन्दी सहितको आन्दोलनबाट पछाडि फर्केका मधेस केन्द्रित दलहरू आगामी आन्दोलन अगाडि बढाउने विषयमा केन्द्रित छन्। सडक सङ्घर्षलाई कायम राख्दै केही दिनपछि सुरु हुने संसद बैठकमा समेत सङ्घर्ष गर्ने मोर्चाले तयारी गर्दैछ। शम्भु दङ्गालको रिपोर्ट।
शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा आन्दोलनरत मधेसी मोर्चाका प्रतिनिधि सहभागी भएनन्।
उनीहरूले मधेसको माग सम्बोधन गर्ने एजेन्डा बिना नै सरकारले वार्ताको नाटक गरेको आरोप लगाउँदै बैठक बहिष्कार गरेका हुन्। 6 महिना लामो मधेस आन्दोलन र 5 महिना लामो नाकाबन्दीसम्मको कडा स्वरूपको आन्दोलन गर्दा पनि सरकारले माग सम्बोधन गर्न बेवास्ता गरेको मोर्चाको बुझाइ छ। यसअघि झन्डै 40 पटक गरेको वार्ता निष्कर्षविहीन भएकाले सरकारले माग सम्बोधन गर्ने एजेन्डा बिना वार्तामा बस्नुको औचित्य नभएको आन्दोलनरत मोर्चाको भनाइ छ।
इमिडिएट सरकारले मुद्दा फिर्ता लिनु पर्यो। आस्थाको आधारमा जुन मुद्दा लगाइराखेको छ, आन्दोलनकारीहरूमाथि जुन मुद्दा लगाएको छ त्यसलाई फिर्ता लिनुपर्छ र रिहाई जुन गिरफ्तारी भएको छ त्यो मान्छेहरूलाई छोड्नुपर्छ। जति दमन गरे दमन सम्बन्धमा न्यायिक छानबिन आयोगको गठन गर्नुपर्छ। घाइतेहरूको उपचार अहिलेसम्म दिया छैन, त्यो उपचार दिकन सरकारले एक दिनमा यो काम सम्पन्न गरेर आउनुहोस्, सामूहिक वार्ता गर्छौँ, तपाईँको विषयमा हामी छलफल गर्छौँ अनि तीन दल र हामीलाई राखेर कुरा गर्यो भने शीर्ष नेताहरूको बीचमा कुरा सम्पन्न।
पहिलो चरणको आन्दोलनबाट खासै उपलब्धि हासिल गर्न नसकेपछि वैशाख दोस्रो साताबाट मोर्चाका साथै आदिवासी जनजाति सहितको संघीय गठबन्धनले दोस्रो चरणको आन्दोलन सुरु गरेको हो। तराई मधेसमा मात्र नभएर आन्दोलनलाई काठमाडौँ केन्द्रित बनाउने सम्मको खाका बनाएर बसेका आन्दोलनकारी शक्तिले यही वैशाख 21 गतेबाट सुरु हुने संसद अधिवेशनमा समेत खरो रूपमा प्रस्तुत हुने संकेत गरेको छ। संविधान सभा बहिष्कार गरे पनि संसद बहिष्कार नगरेको बताउँदै आएको मोर्चाले संसदमा प्रस्तुत हुने एजेन्डाका आधारमा संसद सङ्घर्षको कार्यक्रम बनाउने भएको हो।
आन्दोलनको थलो भनेको सडक र संसद दुइटै हो। संसदमा पनि हामी आन्दोलित छौँ, सडकमा पनि आन्दोलित छौँ। त्यसले गर्दा मैले भने त्यहाँको जुन एजेन्डा हुन्छ त्यो हेरेर त्यसमा के छ, हामी त्यहाँ पनि कुरो उजागर गर्छौँ, त्यहाँ पनि आन्दोलित नै रहन्छौँ, त्यहाँ पनि आन्दोलनमै रहन्छौँ र बाहिर पनि आन्दोलन नै हुन्छ, सहभागी हामी हुन्छौँ। भइसकेपछि त्यो आन्दोलनको क्रममा त्यहाँ प्रोग्रामहरू कस्तो आउँछ, त्यतिखेर दबावमूलक कार्यक्रम कस्तो हुन सक्छ भन्ने कुरो जब 21 गते संसद सुरु हुन्छ त्यसपछिको कार्यक्रम आउँछ, त्यसमा चाहिँ चरणबद्ध देखिन सक्छ। त्यसपछि हामी त्यहाँ चाहिँ दबावमूलक कार्यक्रममा हुन सक्छ, कहिले अवरोध पनि होला।
मोर्चासँगको वार्ताका लागि सरकारले गत फागुन पहिलो साता उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाको नेतृत्वमा वार्ता टोली बनाए पनि उक्त वार्ता टोलीले माग पूरा गर्न नसक्ने मोर्चाको निष्कर्ष छ। सरकारले वार्ता विरोधीको आरोप लगाएको भन्दै मोर्चाले आफूहरू वार्ता विरोधी नभई एजेन्डा सहितको सार्थक वार्ताबाट निकास खोज्न तयार रहेको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।
मोरङको सुन्दर दुलारीमा प्रिमा कम्पनीको ग्यास सिलिन्डर स्थानीयले नियन्त्रणमा लिएका छन्। नेपाल एलपी ग्यास संघका अध्यक्ष शिवप्रसाद घिमिरेको समेत लगानी रहेको प्रिमा ग्यास सिलिन्डरमा तोकिएको भन्दा कम ग्यास भएको भन्दै स्थानीयले सिलिन्डर कब्जामा लिएका हुन्। ध्रुव ढकालको रिपोर्ट।
मोरङको सुन्दर दुलारीका स्थानीयवासीहरूले नेपाल एलपी ग्यास संघका अध्यक्ष शिवप्रसाद घिमिरेको लगानी रहेको प्रिमा ग्यासले कम तौल भएको सिलिन्डर बजारमा पठाएको भन्दै शुक्रबार नियन्त्रणमा लिएका छन्। प्रिमा ग्यास बोकेको ट्रकलाई स्थानीयले 4 घण्टासम्म नियन्त्रणमा लिएका हुन्। तौल जोख्दा कम तौल देखिएपछि गाडीलाई नियन्त्रणमा लिएको हो। कम तौल भएको ग्यास बिक्री गरिरहेको स्थानीयको आरोप छ। ग्यासको तौल स्थानीयले मापन गर्दा 50 देखि 300 ग्रामसम्म कम भेटिएकाले सिलिन्डर ग्याससहित एक ट्रक नियन्त्रणमा लिएको स्थानीयवासीको भनाइ छ।
उनीहरूले ल्याएको काँटा देखायो डिजिटल, त्यो काँटा हेर्दाखेरि घरि माथि देखाउँछ घरि तल देखाउँछ, 85 मिटर पोइन्ट या 50 पोइन्ट तल 85 पोइन्ट माथि देखाउँछ। अनि यो के हो, तपाईँको चाहिँ गलत छ, अनि अर्को चाहिँ गलत भन्नुहुन्छ।
यो मुचुल्काको कुरा चाहिँ के हो?
मुजुल्का कुरा त्यसो गरिसकेपछि पहिले त्यसलाई गलत भन्न मुजुल्का उठायो, भरे उनीहरूको काँटा चेक गर्दा उनीहरूको गलत भएपछि फेरि त्यसैमा गइयो, त्यही काँटाले देखाएको ठिक भयो, त्यसलाई ठिक माने अब ग्यासमा जाउँ भन्यो, ग्यास नाप्यो, ग्यास पनि ठिक भयो। अनि ल यो के हो त, अर्का हिलो छ्यापेर हिँड्न पाइन्छ भने चाहिँ त्यो मुजुल्का उनीहरूले फेरि यो काँटा ठिक भयो भनेर मुजुल्का फेरेर उठाएर लिएर गए।
कानुन बमोजिम कारवाही गर्नु पर्यो। अब 300 250 ग्राम 300 ग्राम भनेको त थोरै होइन। यो एउटा यो त सिधै कालोबजारी हो होइन। यो अब
14.2 केजी हुनुपर्ने, तर यहाँ 13 केजी 900 ग्राम 950 ग्राम यस्तै पाइयो। 5-7वटामा चाहिँ त्यसरी पाइयो। अरू त अब सबै नाप्ने कुरो आएन, हामीलाई विश्वास
जति नापो त्यति नाप्दाखेरि चाहिँ सबैमा फल्ट आयो।
सिलिन्डर बोकेको को 1 क 1681 नम्बरको ट्रकले ग्यास अनलोड गर्ने दुलारीको डिलरमा आएको थियो।
स्थानीयले सिलिन्डरमा शङ्का लागेपछि तौलिएका थिए, जसमा 200 देखि 300 ग्राम कम ग्यास भेटिएको थियो। यता नापतौलका कर्मचारीहरूले भने ग्यास ठिक रहेको बताएका छन्, तर प्रिमा ग्यासका प्रबन्धकले भने आफ्नो ग्यासमा कम तौल भएको स्वीकारेका छन्। प्राविधिक कारणले केही कमी कमजोरी भएको कम्पनीले स्पष्ट पारेको छ।
यो पब्लिकली रिलेटेड चिज हो, हामी गलत गर्ने त काहीँ पनि हामी गलत गर्न चाहँदैनौँ पनि र गर्दैनौँ पनि, होइन? र 300-400 ग्राम कम भनेको त मामुली होइन नि यार। 300-400 ग्राम भनेको त धेरै ठुलो कुरा हो। कहाँ 300-400 ग्राम कम हुन्छ? त्यहाँ 400 ग्राम कम भयो भनेर मेरो मान्छेले पनि भन्यो, 300 ग्राम कम भयो भनेर मेरो मान्छेले पनि भन्यो। यहाँ ल्याएर नापेको छु, एउटामा पनि हाइएस्ट कुनै कुनैमा होइन 100 ग्राम कम छ, फेरि कुनै कुनैमा 60 ग्राम 70 ग्राम 80 ग्राम बढी पनि छ। मैले त्यो नापेँ होइन। अब त्यो के गर्दैछु भने त्यही नापेर जे भइहाल्यो त्यहाँनिर जे थियो त्यो आफ्नो ठाउँमा राखेँ होइन। अनि अब फेरि जुन छ नि सिरियल वाइज लेखेर, सिरियल नम्बर सहित लेखेर, सिलिन्डरको सिरियल नम्बर सहित लेखेर अब म त्यो लिएर जाँदैछु उसैकोमा काँटा गर्ने, त्यहाँ के रहेछ बुझ्नु।
ग्यासको अभाव भएको मौका पारेर ग्यास उद्योगले कम तौल र कम गुणस्तरको ग्यास बजारमा पठाउने गरेको स्थानीयको आशंका छ। यसबारे सम्बन्धित निकायले चासो दिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। मोरङको सुन्दर दुलारी।
अवरोध रहेको नेपाल भारत सीमा नाका खुलेको लामो समय बितिसक्दा समेत सरकारी उदासीनताका कारण अझै पनि बजारमा महँगी र कालोबजारी नियन्त्रण हुन सकेको छैन, जसका कारण सर्वसाधारण अझै पनि व्यापारीबाट सोझै ठगिने गरेका छन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
नेपालको राजनैतिक अस्थिरता र देशमा उत्पन्न असहज परिस्थितिका कारण चालु आर्थिक वर्षमा सर्वसाधारण उच्च मूल्यवृद्धिको सामना गर्न बाध्य छन्, जसको परिणाम अहिले सर्वसाधारण मूल्यवृद्धिको शिकार मात्र बनेका छैनन्, कालो बजारीका कारण व्यापारीबाट समेत सोझै ठगिँदै आएका छन्।
अहिले ठगी कालोबजारीलाई चाहिँ तपाईँको कसले चाहिँ संरक्षण गरिरहेको छ भनेदेखि राज्यभित्रका पनि आफूलाई ठुला पार्टी भन्नेहरूले संरक्षण गरिरहेका छन्। यसमा माओवादीको पनि छ, एमालेको पनि छ, काङ्ग्रेसको पनि छ। ग्यास प्रशस्त काठमाडौँमा आइरहेको छ। काठमाडौँ होइन, नेपालको हरेक बजारमा ग्यासहरू पुगिरहेको छ। त्यो ग्यास चाहिँ के गर्छन् भनेदेखि सम्बन्धित निकायका सम्बन्धित के भनेदेखि मन्त्रीसँग मिलेर अनि आफूलाई वाइसिएल भन्ने, आफूलाई युथ फोर्स भन्ने, त्यहाँका चाहिँ के अरे भनेदेखि नि त्यो शक्तिलाई चाहिँ दुरुपयोग गरेर उनीहरूले ग्यासहरू कब्जा गर्ने अनि बजारमा 5000, 6000, 7000 सिलिन्डर 7000मा बेच्ने, सिलिन्डर जति जम्मै आफूले उठाउने अनि जनतालाई सिलिन्डर नदिने, यो कालोबजारी भइरहेको छ। त्यो नियन्त्रण गर्नलाई यो सरकारले कदम चाल्नुपर्छ। सरकार नालायक छ।
भारतीय अघोषित नाकाबन्दीसँगै नेपाली राजनैतिक अस्थिरताका कारण अभाव र समस्या झेलिरहेका नेपालीलाई महँगी र अभावले नराम्रोसँग गाँज्यो। परिणाम त राष्ट्रिय मूल्य वृद्धि दर उच्च तहमा पुग्यो, बजार कालोबजारीको हातमा पुग्यो। नेपाल भारतको सिमानामा खुलेर आपूर्ति सहज भइसक्दा पनि व्यवहार त बजारमा अझै महँगी नियन्त्रण हुन सकेको छैन। नेपाल राष्ट्र बैङ्कको चालु आर्थिक वर्षको पछिल्लो तथ्याङ्क हेर्ने हो भने मूल्यवृद्धि दर केही घटे पनि व्यवहार त बजारमा मूल्यवृद्धि र कालोबजारी नियन्त्रणको प्रयाससम्म भएको पाइन्न।
जुन एउटा अनुगमन हुनपर्ने हो त्यो शैली नै ठिक छैन। अब कहिलेकाहीँ वर्षमा एकपटक दुईपटक अनुगमन गर्ने होइन, यो चाहिँ नियमित रूपमा हुनु पर्यो र नियमित रूपमा भइसकेपछि त्यसमा पनि दण्ड र पुरस्कार व्यवस्था हुनु पर्यो। कसैले चाहिँ राम्रो गरेको छ त्यसलाई पुरस्कृत गर्ने व्यवस्था पनि हुनु पर्यो, यो चाहिँ त्यसको पनि अभाव छ। अनि जसले चाहिँ महँगी कालाबजारी गरिराखेको छ त्यसलाई यथेष्ट तपाईँको त्यो दण्डको व्यवस्था पनि नेपालमा राम्रोसँग हुन सकिरहेको छैन। त्यस कारणले आज कालाबजारी गर्यो, फेरि चाहिँ भोलि फेरि त्यसरी फेरि गरिराखेको पनि अवस्थाहरू चाहिँ देखिन्छ। त्यस कारणले गर्दाखेरि अलिकति राम्रो गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने, सहुलियत दिने, अब त्यस्तो कालोबजारी गर्नेलाई चाहिँ दण्डित गर्ने व्यवस्था पनि राज्यले गर्न सक्यो भने र नियमित रूपमा अनुगमन गर्न सक्यो भने कालोबजारीलाई अहिलेको भन्दा केही हदमा नियन्त्रण गर्न चाहिँ सकिन्छ होला।
उपभोक्ताहरूको हितलाई दृष्टिकोणमा राख्नु पर्यो, प्रधान कुरा त्यो हो। अब सरकारको दृष्टिकोण नै जनताहरूको पक्षमा छैन भन्ने देखिन्छ कि अहिले मूलत चाहिँ। त्यसो भएको हुनाले यो अलि छाडा ढङ्गले गइराखेको छ। यो आपूर्ति जुन छ, ग्यासको आपूर्ति भयो या अरू तेलको आपूर्ति भयो, यो चाहिँ विदेशबाट आउने चिजहरूलाई सरकारले आफ्नो मुठीमा लिएर अनि जनताहरूलाई डिस्ट्रिब्युट गर्नुपर्ने, वितरण गर्नुपर्ने सरकारको दृष्टिकोण चाहिँ त्यता पुग्न सकेको छैन। एकातिर हामी के देख्छौँ भने संविधान कार्यान्वयनको कुरा भएर गर्ने सरकारले, अर्कातिर चाहिँ वास्तविक संविधानका प्रयोक्ता को हुन् त, संविधानका प्रयोक्ता त जनता हुन्, त्यसका उपभोक्ता त जनता हुन्, संविधानले त जनताको हित गर्नुपर्छ। त्यसको कार्यान्वयनको पक्षमा बिल्कुलै उपेक्षा गरिएको छ। त्यसो
राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत पुस महिनासम्मको विवरणमा उपभोक्ता मूल्य वृद्धि दर 8 वर्ष यताकै उच्च 12.1% पुग्यो। 2072 पुस महिनाको उच्च बिन्दु 12.1बाट मूल्य वृद्धि दर घटेर समीक्षा अवधिमा 10.2%मा झरेको छ। तर क्षेत्रगत आधारमा काठमाडौँ उपत्यकामा उपभोक्ता मुद्रास्फीति 12.7%, पहाडमा 10.4%, तराईमा 8.6% र हिमालमा 8.5% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा मूल्य वृद्धि दर काठमाडौँ उपत्यका र पहाड दुवैमा 7.1% र तराईमा 6.9% रहेको थियो। आपूर्ति व्यवस्था सहज हुँदै गए पनि नियन्त्रण बाहिर गएको बजार व्यवस्थापनमा सरकारको ध्यान केन्द्रित हुन नसक्दा आम उपभोक्ता अझै पनि अभाव र मूल्यवृद्धिको सामना गर्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, ठगी र कालोबजारी नियन्त्रणमा आउन नसक्नुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब सरकारले चाहिँ खुला त्यसको अनुगमन पनि छैन हैन, अनुगमन पनि एउटा फ्रिक्वेन्ट रूपमा चाहिँ गरिरहेदेखि चाहिँ यो नियन्त्रण गर्न सक्थ्यो। अब यहाँ चाहिँ बिजनेसम्यानको हाबी भइरहेछ, गभर्मेन्ट चाहिँ निरीह जस्तो देखिरहेछ। जनतालाई यस्तो सुविधा दिने हैन, कालोबजारीलाई नियन्त्रण गर्ने काममा चाहिँ सरकारले चाहिँ आफ्नो सेड्युल बनाएर आफ्ना माताहतका कर्मचारीहरूलाई, माताहतका विभागका कर्मचारीहरूलाई चाहिँ नियमित रूपमा चाहिँ बजारको अनुगमन गर्ने, छड्के जाँच गर्ने गरेर चाहिँ सम्बन्धित जसले कालोबजारी गर्छ त्यसलाई एउटा कारबाहीको दायराभित्र ल्याएर चाहिँ कारबाही चलाउन सकेको खण्डमा चाहिँ यो कालोबजारी नियन्त्रण गर्न चाहिँ धेरै सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
जनता अहिले चुप लागेर बसेको छैन, यिनीहरूको परीक्षा लिइरहेको छ, परीक्षा लिइरहेको छ, परीक्षा लिइरहेको छ। यो एकदम ज्वला भएर फुट्छ।
नेपालको जुन अहिले बजार छ नि, त्यो बजार चाहिँ उपभोक्ता बजार होइन, विक्रेता बजार हो। उपभोक्ताहरू सङ्गठित छैनन्, अब विक्रेताहरू सङ्गठित छन्। सरकार जुन छ त्यो देश र जनताको सर्वोत्तम हित गर्ने सरकार देखिएन।
कालोबजारी र नियन्त्रण हुन सक्नुलाई सरकारको सबैभन्दा प्रमुख कुरो भनेको हाम्रो यो सरकारको कमजोरी छ क्या। यसमा सरकारको कमजोरी छ, सरकारले एकदम पावरफुल भएर राख्नु पर्यो, नियम कानुन टाइट बनाउनु पर्यो होइन। अब कालोबजारीमा यो ग्यासहरूको छ होइन, यसमा पनि अब सरकारले ध्यान दिनु पर्यो होइन, राम्रो हिसाबले बाँड्नु पर्यो होइन, सिस्टममा जानु पर्यो होइन। अब जसको सोर्स फोर्स छ उसले ग्यास पाइरहेछ, जसको सोर्स फोर्स छैन उसले पाउँदैन, अहिले गाह्रो छ।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
एकैछिन विश्राम, विश्रामपछि पाल्पाको हुमिनमा आगलागी, 8 घर जलेर नष्ट। स्याङ्जामा पनि आगलागी, 4 घर जले। कोरियाली भाषा परीक्षाका लागि मुलुकभरबाट 60,500 जनाले आवेदन दिए। युवाप्रति सरकार उदासीन बनेको भन्दै 12 युवा आमरण अनसनमा। र चितवनमा नेपाल मगर संघको 11 राष्ट्रिय महाधिवेशन सुरु, 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। पाल्पाको हुमिनमा आगलागी भएको छ। हुमिन गाविस वडा नम्बर 2 र 6 मा आगलागी भएको हो। आगलागीबाट 8 घर जलेर नष्ट भएका छन्। यसैबीच स्याङ्जाको पेलाकोटमा पनि आगलागी भएको छ। आगलागीबाट 4 घर र 1 गोठ जलेर नष्ट भएका छन्। दक्षिण कोरियामा रोजगारीका लागि छनौट हुने भाषा परीक्षा इपिएसका लागि 60,500 भन्दा बढी युवाको आवेदन परेको छ। कोरियाले यो पटक 3100 नेपाली कामदार मात्रै लैजाने बताए पनि आवेदकको संख्या 60,000 नाघेको छ। आगामी असार 4 र 5 गते भाषा परीक्षामा सञ्चालन हुने इपिएस कोरिया शाखाले यसअघि नै जानकारी दिएको छ। आवेदनको अन्तिम रुजु बाँकी रहेको बताएको इपिएस कोरिया शाखाले बढीमा 100 सम्म आवेदक थप हुन सक्ने जनाएको छ। गत वर्ष 8,000 कामदारको काम भएकोमा 51,500ले आवेदन दिएका थिए। यो वर्ष कामदारको संख्या कटौती हुँदा र आवेदनमा एमआरपी अनिवार्य गर्दा पनि आवेदकको संख्या बढेको पाइएको छ। काठमाडौँका 5वटा आवेदन संकलन केन्द्रमा 31,000 भन्दा बढी आवेदन परेको छ। सबैभन्दा कम आवेदन जनकपुरमा 250 परेको छ। इपिएस कोरिया शाखाका निर्देशक डिलीराम बास्तोलाले आवेदन प्रणालीको सफ्टवेयर अन्तिम चरणमा पुगेको भन्दै आगामी वर्षदेखि आवेदन दिन लाइन बस्न नपर्ने जानकारी दिनुभएको छ। उपत्यकाका 5 स्थानसहित पोखरा, धरान, जनकपुर, बुटवल र डडेलधुरामा टोकन प्रणालीका आधारमा आवेदन लिएको थियो। कोरियाली भाषा परीक्षा इपिएसमा सहभागी हुन पूर्वी नेपालका विभिन्न जिल्लाबाट करिब 12,000 जनाले आवेदन फारम भरेका छन्। गत वर्षभन्दा यो वर्ष धेरैले फारम भरेका छन्। राजनीतिक अस्थिरता र बेरोजगारीका कारण कोरिया जानका लागि प्रयास गरेको युवाहरू बताउँछन्। ध्रुव ढकालको रिपोर्ट।
सुनसरीको धरानमा गत वर्षको तुलनामा यो वर्ष कोरिया जानका लागि सबैभन्दा बढीले फारम भरेको पाइएको छ। महाभूकम्पको चपेटामा परेको देश, त्यसमाथि राजनैतिक खिचातानीले दिन प्रतिदिन देशमा असहज परिस्थिति उत्पन्न भएपछि युवा जमात विदेशिन लागेका हुन्। रोजगारीको अवसर नभइरहेका बेला युवाहरूको प्रमुख आकर्षक श्रम गन्तव्यका रूपमा कोरिया पर्दै आएको छ। अन्य देशहरूमा पारिश्रमिक कम हुने र मेनपावरहरू मार्फत जाँदा ठगिने क्रम पनि बढी हुने भएकाले आफूहरूले सरकारी प्रक्रियामा पठाउने कोरिया जान फारम भरेको फारम भर्न धरानको सभागृह पुगेका स्थानीयहरू बताउँछन्।
हामीलाई चाहिँ के अरे यो अवस्थामा नलाग्नु थियो होला सायद। त्यो राज्यले चाहिँ त्यो नीति ल्याउने हो भने हामी यसरी गर्नु पर्दैन थियो होला। यसरी चाहिँ अब तातो घाममा रिगाडो लाग्ने गरी लाइन बसेर होइन कष्ट गर्नुपर्ने थिएन होला।
कोरिया चाहिँ किन जान लाग्नुभएको?
काम गर्नु, पैसा कमाउनु सर, किन जान्छ हौ?
नेपाल सरकारले यहीँ लगानी गर्दैछ या अब
नेपाल सरकारले के लगानी गर हौ सर? जन्मेको 18 19 20 वर्ष पुगिसक्यो, के लगानी गरेर खोइ त अनि।
सुरु
दिनबाटै आएको, बाहिर धरी सुतेको।
कोरिया जान फर्म भर्नेहरूले 2557 रुपियाँ बढी शुल्क बुझाएर फर्म दर्ता गराइरहेका छन्। 4 दिनमा धरानमा मात्र 12,000 बढीले फर्म दर्ता गराउँदा उनीहरूले बुझाएको रकम 3,06,84,000 रुपियाँ हुन्छ, जुन फिर्ता हुने छैन।
बुधबारदेखि सुरु भएको हो होइन। बुधबारको हाम्रो डाटा हेर्दाखेरि 3200 समथिङ थियो, अहिले हिजोकोमा 3300 समथिङ, लगभग 3400 जति डाटा आयो। आज अहिलेसम्म 1000 चान्चुन आइसकेको छ। अझै पनि अझ 3000 जति आज हुने, प्लस भोलि पनि त्यसैको रेन्जमा 3000 गरेर 4 त्यहाँ 12,000 जति टेन्टेटिभ आउँछ कि भन्ने हाम्रो अनुमान हो। अब बिहान 6 बजे 7:30 बजेदेखि हामीले सेवा दिइराखेको छौँ होइन। 6 बजेसम्म काउन्टर बनाएको छ, 7 बजीसम्म चलाइराखेको छ। भित्र छिरेको जतिलाई सर्भिस दिँदाखेरि भिडभाड बढी नै भएको भएर हामीले टाइम अलिकति बढाएर पनि सकाइदिने कोसिस गरिरहेछौँ।
पूर्वी नेपालको धरान परीक्षा केन्द्रमा अघिल्लो वर्ष 10,000 युवा युवतीहरूले कोरिया भाषा परीक्षाका लागि आवेदन फर्म भरेका थिए। यस वर्ष भने फारम भर्नेको संख्या बढेको हो। नेताहरूले भाषणको मात्र युवा स्वरोजगार कार्यक्रम होइन, युवाका लागि रोजगार सृजना गर्ने वातावरण बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
करिब 1600 युवा रोजगारीका लागि दैनिक खाडी मुलुक जाने गरेका छन्। देशमा रोजगारी सृजना नहुँदा कोरियन भाषा परीक्षाका लागि आवेदन दिन र अमेरिकाका लागि डिभी भर्न युवाहरूको घुइँचो नै लाग्ने गर्छ। जुनै पार्टीको सरकार आए पनि युवाको समस्या भने जिउका त्यो नै छ। सरकार युवाप्रति उदासीन बनेको भन्दै केही दिन यता 12 युवा आमरण अनसनमा बसेका छन्। सबिन ढकालको रिपोर्ट।
राजनीतिक मागदेखि व्यक्तिगत स्वार्थका लागि धेरैले आमरण अनसन बसेका समाचार नौला भने छैनन्, तर सम्पूर्ण युवाका लागि त्यसमा पनि स्वदेशमै रोजगार हुनुपर्ने माग राख्दै आमरण अनसनमा बस्नु साँच्चै नौलो किसिमको आन्दोलन मान्नुपर्छ। दिनभर चर्को घाममा इपिएसका लागि फर्म भर्न युवाहरू लाइनमा बसिरहँदा खुल्ला मञ्चमा भने 12 युवा स्वदेशमा सबै युवालाई रोजगारी हुनुपर्ने लगायतका 6 बुँदे माग लिएर आमरण अनसनमा बसेका छन्।
1 करोड 92 लाख युवालाई देशभित्रै रोजगारीको ग्यारेन्टी हुनुपर्छ, सर्टिफिकेटको मूल्य हुनुपर्छ। यदि सर्टिफिकेटको मूल्य दिन नसकेको अवस्थामा परिचय पत्रको बेरोजगार युवालाई परिचय पत्र दिई उनीहरूलाई बेरोजगार भत्ता दिनुपर्छ भन्ने हाम्रो माग हो।
हरेक बेरोजगार नेपाली युवाहरूले हाम्रै देश नेपालमा काम गरी खान पाउनुपर्छ भनी हामी आमरण अनसन बसेका छौँ र हाम्रो आमरण अनसन भनेको कहिलेसम्म भन्ने हुँदैन, जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तहिलेसम्म हामी आमरण अनसन बस्नेछौँ।
12 युवाले यसरी आमरण अनसन बसेको शनिबार 4 दिन भएको छ। योग्यता सिप अनुसारको रोजगारीको ग्यारेन्टी हुनुपर्ने, शैक्षिक योग्यताको प्रमाणपत्र राखेर सरकारले सहुलियत दरको ऋण दिनुपर्ने, बेरोजगारी भत्ताको व्यवस्था गर्नुपर्ने, खेलाडी र कलाकारका लागि विशेष व्यवस्था हुनुपर्ने लगायत उनीहरूको माग छ। आफूहरूले हासिल गरेको शैक्षिक प्रमाणपत्रको कुनै मूल्याङ्कन नभएको भन्दै उनीहरू गलामा प्रमाणपत्र झुन्ड्याएर सरकारलाई रचनात्मक रूपमा व्यङ्ग्य गरिरहेका छन्।
सर्टिफिकेट बोकेका युवाहरूको देश बनाउन जाने होइन, आफ्नो देश बनाउन फर्किनुपर्छ र राज्य सरकारले सर्टिफिकेट बोकेका युवालाई रोजगार दिनुपर्छ भन्ने एउटा जुन चाहिँ दबाब दिनको लागि हामी पढेलेखा युवा पनि तयार छौँ काम गर्नलाई। जुन नेपाली समाजमा चाहिँ पढेलेखा युवा काम गर्नलाई अलिक कन्जुस छन्, अल्छी छन् भन्ने जुन भनाइ सुनिन्छ, त्यो अनुसार पनि हामी काम गर्न अल्छी छैनौँ। हामीले चाहिँ सर्टिफिकेट प्राप्त गरेको अनुसार काम, श्रम अनुसारको मूल्य आएको खण्डमा हामी नेपालको जुम्ला, हुम्ला, कर्णालीमा पनि काम गर्न तयार छौँ भन्ने हिसाबको यो सिम्बोलिक रूपमा चाहिँ सर्टिफिकेट राखेर बसेका छौँ।
नेपाल सरकारले एसएलसी पास गर भन्छ होइन, एसएलसी पास गर्छौँ हामीले, +2 पढ, त्यसपछि +2 पनि पास गर्छौँ, ब्याचलर डिग्री पास गर्छौँ, मास्टर्स डिग्री पास गर्छौँ, त्यसपछि ती हाम्रा सर्टिफिकेटहरू चाहिँ कोरिया, जापानको बेसिक कोर्स बनिरहेको छ होइन। हाम्रा डिग्रीका कोर्सहरू चाहिँ जापानिज र कोरियन भाषाको डिग्री कोर्स बनिरहेको छ भने हामीले सरकारले दिएको सर्टिफिकेटको के मूल्य त भनेर हामीले भिरेर बसेका हौँ।
बुधबारदेखि आमरण अनसन बसेका युवाको स्वास्थ्य स्थिति बिग्रिँदै गएका छ। आफ्नो माग पूरा नभएसम्म आमरण अनसन नतोड्ने पक्षमा छन् अनसनरत युवाहरू। युवाको अनसनमा समर्थन दिन विभिन्न पार्टीका नेता, युवा नेता, विद्यार्थी नेता समेत पुग्ने गरेका छन्।
राज्यले सिप र रोजगार दिनु पर्यो, शैक्षिक लोनको व्यवस्था गर्नु पर्यो भनेर उठाउँदै आएको, तर सरकार कहिले गम्भीर भएन। तर हिजो हामी आन्दोलनको स्पिड बोक्ने, लोकतान्त्रिक गणतन्त्रको स्पिड बोक्ने चाहिँ हाम्रा नेताहरू, आन्दोलनकारी नेता कार्यहरू नै आज नेतृत्वमा हुनुहुन्छ। त्यसकारण विश्वास चाहिँ के छ भने एउटा विश्वासको त्यान्द्रो हो, राजनीतिमा विश्वास हुन्छन्। त्यसकारण यो खालको अनगिन्ती समस्याहरूलाई राज्यले चाँडै समाधान गर्छ भन्ने कुरामा एक नम्बर विश्वास छ।
देशमा श्रमको मूल्य र रोजगारी नपाएको भन्दै दैनिक 1600 युवा खाडी मुलुकमा पसिना बगाउन जाने गरेका छन्। अहिले पनि बेला बेलामा खुल्ने इपिएस भाषा र अमेरिकाको डिबी चिट्ठामा युवाको लाइन थेगिन सक्नु छ। तर सरकारले भाषणमा चिल्ला कुरा गरे पनि युवाप्रति उदासीन छ। अब युवाको यस्तो आमरण अनसनले सरकारलाई कतिको चलायमान गराउने हो त्यो भने प्रश्नमा नै सीमित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सबिन ढकाल, काठमाडौँ।
अस्पताल प्रशासन र गम्भीर बनेको छ। आफन्त र अभिभावक समेत नरहेका 28 वर्षीय वीरेन्द्र दासको उपचारको अभावमा अवस्था चिन्ताजनक बनेको हो। वैशाख 6 गते दुर्घटनामा परी घाइते भएका लक्ष्मी नियाका 28 वर्षीय दासका दुवै तिघ्रामा गम्भीर चोट लागेकाले शल्यक्रिया गर्नुपर्ने चिकित्सकले सुझाव दिएका थिए। तर रकम र अभिभावक कोही नहुँदा दास अस्पतालको सर्जिकल वार्डमा बेवारिसी अवस्थामा फेला परेका छन्। 2-3 दिनभित्र सघन उपचार नगरिए मृत्यु हुन सक्ने चिकित्सकको भनाइ छ। बिहान बेलुकी प्रहरीले ल्याइदिएको औषधिबाट अहिलेसम्म बाँचेका दासको अवस्था शल्यक्रियाको अभावमा गम्भीर बन्दै गएको छ। स्थानीयले चन्दा सङ्कलन गरेर बुझाएको रकमबाट हालसम्म उनको उपचार चलिरहेको छ। अस्पताल प्रशासन र विकास समितिले भने दासको उपचार सम्बन्धमा केही बोल्न चाहेका छैनन्। 2069 सालमा हिजोकै दिन जनकपुरमा गराइएको विस्फोटमा परी मृत्यु भएकाको सम्झनामा श्रद्धाञ्जली सभा गरिएको छ। जनकपुरको रमानन्द चोकमा श्रद्धाञ्जली सभा गरिएको हो। 2069 साल वैशाख 18 गते मिथिला राज्यको माग गर्दै रमानन्द चोकमा धरना बसेका 5 जनाको विस्फोटमा परी मृत्यु भएको थियो। विस्फोटमा परी झगरू मण्डल, रन्जु झा, सुरेश उपाध्याय र विमल शरण दासको मृत्यु भएको थियो। दिपेन्द्र दासको भने काठमाडौँमा उपचारका क्रममा मृत्यु भएको थियो। यो घटनामा 32 जना घाइते भएका थिए। विस्फोट गराएको आरोपमा सुरेश कुमार कर्ण, रिपेन्द्र झा, मुकेश कुमार कर्ण, जयप्रकाश चौधरी, मुकेश चौधरी, राजन मुक्ति र ओमप्रकाश यादव पक्राउ परेका थिए। उनीहरूको बयान र अनुसन्धानका आधारमा तत्कालीन सभासद सञ्जय शाहले विस्फोट गराएको प्रहरीको अनुसन्धानले देखाएको थियो। जनकपुर विस्फोट घटनामा पक्राउ परेका शाह संचार उद्यमी अरुण सिंघानियाको हत्यामा पनि संलग्न रहेको प्रहरीको दावी छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि चितवनमा नेपाल मगर संघको 11 राष्ट्रिय महाधिवेशन सुरु, 500 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी। र आईसीसीले क्यानलाई प्रतिबन्ध लगाएपछि दुवै पक्ष आरोप प्रत्यारोपमा व्यस्त, नेपाली क्रिकेटलाई असर नपर्ने गरी अघि बढ्न खेलप्रेमीको माग। सुरु भएको छ। हिजोबाट सुरु भएको महाधिवेशन 22 गतेसम्म चल्नेछ। महाधिवेशनको सभामुख ओन्सरी घरतीले उद्घाटन गर्नुभएको हो। अमृत राज काफ्लेको रिपोर्ट।
नेपाल मगर संघको 11औं महाधिवेशन शनिबारदेखि चितवनमा सुरु भएको छ। अधिकार सम्पन्न एकीकृत मगरात स्वायत्त प्रदेश प्राप्तिका लागि साझा अभियान, मगर समुदायमा आर्थिक समृद्धि र सामाजिक रूपान्तरणको पक्षमा 11औं महाधिवेशन भन्ने नाराका साथ सुरु भएको महाधिवेशनमा सभामुख ओन्सरी घरती, मन्त्रीहरू, चितवनका सांसदहरू सहभागी थिए। मगर संघको महाधिवेशनमा देशभरका 66वटा जिल्ला, 6वटा भातृ संस्था र 12वटा विभिन्न देशबाट कुल 316 जना प्रतिनिधि र 250 जना पर्यवेक्षक गरी महाधिवेशनमा 566वटा प्रतिनिधि तथा पर्यवेक्षक सहभागी छन्।
मगर समुदाय जुनसुकै विचारमा किन सबैको साझा अभियान हो, साझा यो चाहना हो भन्ने कुरा हामीले इङ्गित गर्ने प्रयत्न गरेका छौँ। त्यति मात्र होइन कि मगर समुदायको आर्थिक समृद्धिको विषयमा पनि हामीले गहन रूपमा यो राष्ट्रिय महाधिवेशनमा छलफल गर्नेछ, नीति अघि सार्नेछ र त्यसरी नै सामाजिक रूपान्तरणको पक्षमा मगर समुदायको मात्र नभएर समाजको रूपान्तरण, समाजको आर्थिक, सांस्कृतिक, राजनीतिक रूपान्तरणको पक्षमा र मुलुकलाई अग्रगतिको दिशामा लिएर जानको निम्ति पनि यो राष्ट्रिय महाधिवेशन गहन छलफलबाट एउटा नीति अघि सार्नेछ र यो मगर समुदायको यो राष्ट्रिय महाधिवेशन भएको भए तापनि यसले समग्र सबै विचार, सबै आस्था, सबै समुदाय, सबै जात जाति, सबै भूगोलमा बस्ने जनताहरूको चाहिँ प्रतिनिधित्व गर्ने खालको चाहिँ कार्यक्रम हामीले ल्याउनेछौँ भन्ने खालको विश्वास म यहाँ दिलाउन चाहन्छु।
महाधिवेशनको उद्घाटन गर्दै सभामुख अन्सारी घरतीले लामो सङ्घर्षपछि संविधान जारी भएको र सबैका माग सम्बोधन नभए पनि संविधान संशोधन मार्फत बाँकी मुद्दा सम्बोधन गर्न सकिने बताउनुभयो। उहाँले भारतमा कैयौं पटक संविधान संशोधन भएको उदाहरण दिँदै मगरात प्रदेश फेरि कायम गर्नका लागि सबै सङ्गठित हुनुपर्ने बताउनुभयो। सभामुख घरतीले समावेशी संविधान जारी भइसकेको र अब संविधान कार्यान्वयनमा सबै मिलेर लाग्नुपर्ने बताउनु भएको थियो।
संविधान जारी भइसकेपछि अब कार्यान्वयनको दिशामा अगाडि बढिराखेको छ। यस्तो अवस्थामा यो महाधिवेशन भइरहँदाखेरि संविधानले दिएका नभएको प्रावधान त हामीले पूर्णता दिने कुरा छँदैछ, तर भएको प्रावधानलाई कार्यान्वयन गर्नको निम्ति यहाँहरूले पहिलो पटक आफूलाई अग्रसरता दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
शनिबारदेखि सुरु भएको महाधिवेशनले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्नेछ। संहितामा मगरात प्रदेशलाई एकीकृत राख्न तथा मगर समुदायको अधिकार प्राप्तिका लागि अबको नेतृत्व लाग्ने समृद्ध मगर समुदाय निर्माणका लागि विक्रम सम्वत 2012 वैशाख 26 गते नेपाल मगर संघको संस्थागत विकासको सुरुवात भएको थियो। 2028 सालमा नेपाल लाङ्गाली परिवारपछि लाङ्गाली परिवार तदर्थ समिति हुँदै नेपाल लाङ्गाली परिवार गठन भएको थियो। पछि 2049 सालमा नेपाल मगर संघको स्थापना भएको मानिन्छ। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा चितवनबाट अमृतराज काफ्लेको रिपोर्ट।
काठमाडौँमा हिजो तमु बौद्ध सेवा समाज र तमु सञ्चारकर्मी संघले गरेको कार्यक्रममा कोही देवपेक्षा पुस्तकको लोकार्पण गरिएको हो। डीवी गुरुङबाट लिखित पुस्तकमा गुरुङ भाषा, लिपि, संस्कृतिलाई दर्शाउन खोजिएको छ। कार्यक्रममा नेपाल सरकारका नवनियुक्त सचिव महेन्द्रमान गुरुङलाई सम्मान समेत गरिएको थियो। अब खेल समाचारको पालो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रतिबन्ध लगाएपछि टीका टिप्पणी हुन थालेका छन्। दुई समानान्तर कमिटिले एक अर्कालाई दोष देखाउने गरेका छन्। सरोज तामाङको रिपोर्ट।
वैशाख 4 र 6 गते भएको आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप प्रतियोगिताको तेस्रो चरणमा नामिबियालाई पराजित गर्दै खुसीको उमङ्ग छाएको नेपाली क्रिकेटले एक हप्ता बित्न नपाउँदै इतिहासकै पीडादायी दुःख भोग्न पर्यो। दुई क्यान बीचमा रहेको आधिकारिकताको विवादले गर्दा आइसिसीले नेपाल क्रिकेट संघ क्यानलाई प्रतिबन्ध लगाएपछि सिंगो नेपाली क्रिकेट क्षेत्र आहत भएको छ भन्दा फरक नपर्ला। निरन्तर प्रगति उन्मुख नेपाली क्रिकेट यो कुरुक्षेत्रमा फस्दा पनि दुई समानान्तर कमिटी भने एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। निर्वाचित नेपाल क्रिकेट संघ क्यानले सरकारको ठाडो हस्तक्षेप भएको कारण आइसिसीले क्यानलाई निलम्बन गरेको दावी गर्दै आएको छ।
भनेपछि एकातिर फ्री एन्ड फेयर इलेक्सन नगर्दा पनि सस्पेन्सन हुन्छ। त्यसैले त हामी फ्री एन्ड फेयर इलेक्सनको लागि मरिहत्ते गऱ्यौँ, राति भए पनि बसेर हामीले गऱ्यौँ, नगरे भए पनि हामी सस्पेन्सनमा जाने स्थिति हुन्छ आइसिसीबाट। एकातिर हामीलाई यता इन्टरफेरेन्स चाहिँदैन गभर्मेन्टको, गभर्मेन्ट इन्टरफेरेन्स गर्छ। 2.9लाई टोटली कुल्चिने परिस्थिति सरकारले गरेपछि त आइसिसीले त्यसैलाई नै कोट गरेर 2.9 अन्तर्गत नै तिमीहरूलाई सस्पेन्सन गरिएको छ, सरकारी हस्तक्षेप भएको हुनाले गरिएको छ। र त्यो प्रेस रिलिज पढ्नुभयो भने त्यसको अन्तिम प्याराग्राफतिर आएर उसले भनेको छ, आइसिसी आफ्नो सदस्य राष्ट्रहरूमाथि भएको सरकारी हस्तक्षेप कुनै हालतमा स्वीकार्दैन भनिदिएको छ। अब यतिले पनि कुरा स्पष्ट हुँदैन भने यो सरकारी हस्तक्षेपको पराकाष्ठा हामीले के भनेर बुझ्ने हो, मलाई थाहा छ।
यता राष्ट्रिय खेलकुद परिषद राखेपा पनि चतुरबहादुर चन्दको समूहले निर्वाचनको विधि र प्रक्रिया नपुर्याई चुनाव गरेको जिकिर गर्छ। आफूले बनाएको तदर्थ समिति ठिक रहेको भन्दै चन्द पक्षको व्यक्तिगत स्वार्थका कारण यो समस्या आएको राखेपाको दावी छ।
यदि मुद्दा नपर्देको भए अहिले सबै समस्या क्रिकेटमा हलसल भइसक्थ्यो। हामीले बनाएको आइसिसी के अरे क्यानले काम गर्थ्यो, उनीहरूले पैसा बजेट पनि पठाउँथ्यो होइन। अब यतिखेरसम्म चुनाव पनि भइसक्थ्यो र यसलाई विस्तार गर्नुपर्ने अरू समेटिने मान्छे पनि समेटिसकेका हुन्थे। यो त अब झगडियाले मुद्दा हाल्यो, त्यो मुद्दा हालेपछि नै अनि यहाँ त्यसपछि के भने दुईवटा क्यान छ भन्ने देखियो। त्यसपछि गएर चाहिँ के भने अनि अदालतले फैसला समयमा नपाइसकेपछि अब यहाँ विवाद छ भन्ने कुरा चाहिँ के भने उनीहरूले महसुस गरे। त्यो झगडा गर्ने पक्षले हाम्रो सरकारको निर्णय अथवा राष्ट्रिय खेलकुद परिषदको निर्णयलाई नमानेर मुद्दा दर्ता गरेपछि यो अवस्था आएको।
आइसिसीले क्यानलाई निलम्बन गरेपछि दुवै पक्ष मिलेर जानुपर्नेमा झनै दोष एक अर्कालाई लगाइराख्नुले नेपाली क्रिकेटको भविष्य झनै अन्धकारतिर धकेलिएको छ। त्यसो त युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले सबैसँग छलफल गरेर समस्या समाधान गर्नेतर्फ लागि परेको बताएका छन्।
मन्त्रालयले गर्ने भनेको चाहिँ छलफल पहिला त मन्त्रालयमा पदाधिकारीहरूसँग, राष्ट्रिय खेलकुद परिषदसँग पनि गर्ने हो। सल्लाह विचार चाहिने तपाईँको अब यो तदर्थ समितिसँग पनि चाहिने अब गर्ने हो। किनभनेदेखि त्यसलाई त चाहिने तपाईँको रिकमेन्डेसन त चाहिने मन्त्रालयको छ। त्यस कारणले त्यसपछि चाहिने प्रधानमन्त्री पनि खेलकुदको संरक्षक रहेको हुनाले अब कुन बाटो जानुपर्छ भन्ने कुरो म एक्लैले गर्नुभन्दा चाहिने यी छलफलहरू आजै मैले चाहिने टाइम मागेको छु, चाहिने कुन बेला समय मिल्छ यो मैले सब रिपोर्टिङ त गर्नुपर्छ।
कसैले नेपाली क्रिकेटको नयाँ युगको सुरुवात भनेका छन् भने केहीले अब नेपाली क्रिकेटको भविष्य अँध्यारोमा धकेलिएको प्रतिक्रिया दिएका छन्। आइसिसीको यो कदमबाट पाठ सिक्दै दुई क्यान मिलेर अघि बढ्नुपर्ने हुन्छ, तर दुवै क्यान बीच दोषारोपण मात्रै भइरहेको छ। क्यानको एक समूहले मङ्सिर 28 र 29 गते साधारण सभा गर्दै चतुरबहादुर चन्दको नेतृत्वमा कार्यसमिति गठन गरेको थियो। यद्यपि राष्ट्रिय खेलकुद परिषदले चन्द पक्षलाई मान्यता नदिई पछि रमेश सिलवालको नेतृत्वमा 15 सदस्यीय तदर्थ समिति बनाएसँगै विवादले उग्र रूप लिएको थियो। क्यान निर्वाचनबाट आएका चतुरबहादुर चन्दको समूह अदालतमा गएपछि आधिकारिकताको विवाद मचिएको थियो। अहिले क्यान विवाद अदालतमा विचाराधीन अवस्थामा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगर र कृष्ण खत्रीका साथमा सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीको आह्वानमा हिजो बसेको सर्वदलीय बैठक ठोस निष्कर्ष बिना नै सकियो। मधेस केन्द्रीय दलबाट बैठक बहिष्कार। अखाद्य र कम तौलका वस्तु खुलेआम बिक्री भइरहँदा पनि अनुगमनकारी निकाय मौन, कालोबजारी नियन्त्रणमा आएन। पाल्पाको हुमिनमा आगलागी, 8 घर जलेर नष्ट। स्याङ्जामा पनि आगलागी, 4 घर जले। कोरियाली भाषा परीक्षाका लागि मुलुकभरबाट 60,500 जनाले आवेदन दिए। युवाप्रति सरकार उदासीन बनेको भन्दै 12 युवा आमरण अनसनमा। र आइसिसीले क्यानलाई प्रतिबन्ध लगाएपछि दुवै पक्ष आरोप प्रत्यारोपमा व्यस्त। नेपाली क्रिकेटलाई असर नपर्ने गरी अघि बढ्न खेलप्रेमीको माग।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।